परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। प्रभु, मलाई पछिल्लो समय केहीलाई भेट्न चाहे, तिमीले भेट्नै दिएनौ। जसलाई मैले भेट्नु नै थिएन उनीलाई तिमीले भेटाइ छाड्यौ, जो साँच्चीकै यो धरतीमा सेवाराहरूलाई सहयोग गर्न आउनुभएको दिव्यात्मा हो। र मलाई यहाँ जोड्नको लागि जुन प्रयास म शम्भुज्यूलाई एउटा भाइको रूपमा हेर्छु, लामो समयदेखि हामी साधनामा सुरुवाती अवस्थादेखि नै जोडेको। उहाँले मलाई यति भन्नुभयो, उहाँले भन्दा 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 उहाँ थाक्नु भएन, गरिदिउँ न त के रहेछ भन्ने उहाँको लागि भनेर म आएकी थिएँ। साधना गरिराखेको धेरै कुराहरू अनुभव गरिराखेको मैले हिजोको दिनमा पनि, तर यहाँ केही कुराहरू नजिकबाट निहाल्ने मौका पाएँ। धेरै कुराहरूको मार्गनिर्देशन भइरहेको छ। मलाई चाहिँ केही कुरा सिक्नुपर्छ र अरूलाई केही कुरा दिनुपर्छ। म आफू जीवन विज्ञान मेरो साधनाको सुरुवात मनोक्रान्ति भएकोबाट भएको हो। उहाँसँग चिनजान हाम्रो मनोक्रान्तिमै हो। त्यहाँ पनि धेरै कुरा मैले सिकेँ। गुरुदेवलाई कहिले पनि म बिर्सिन सक्दिनँ। त्यसपछि गएर त्योभन्दा गुरुदेवको एउटा मलाई शब्द जहिले पनि याद आउँछ, तिमी जस्तो छौ तिमीलाई जे चाहिएको छ परमात्माले जोडी छाड्नुहुन्छ, तिमीलाई जस्तो गुरु चाहिएको हो, जस्तो व्यक्ति चाहिएको हो तिमीलाई जोड्नुहुन्छ भनेर प्रवचन गरेको त्यो अहिले पनि म सम्झिन्छु। त्यसपछि जीवन विज्ञान गएँ। जीवन विज्ञानमा धेरै कुरा सिकेँ मैले, सेवा, प्रेम, भक्ति, त्यो गुरु प्रेम के हो भन्ने कुरा नजिकबाट धेरै धेरै कुरा सिकिरहेकी थिएँ। म धेरैलाई अभ्यास गराउँदा गराउँदै पनि काहीँ न काहीँ मलाई अझै पनि टुटिरहेको, के पुगिरहेको छैन, केही न केही अपुग भइरहेको छ भन्ने भइरहेको थियो। मलाई किन यस्तो भइरहेको छ, साथीहरूको यत्रो प्रगति हुँदै गर्दा म कहाँ अल्झेँ भन्ने भएको थियो। र गुरुदेवसँग जोडिने साँच्चीकै सुन्दर अवसर पाएँ। शब्द नै मसँग छैन, म व्यक्त गर्न यति धेरै मसँग भाव छ तर शब्द व्यक्त गर्न सकेको छैन। सायद मैले कुनै बेला भिडियो बनाएर टिकटक भिडियोहरू बनाउँछु, त्यो भाव पक्कै पनि आउँछ, मैले भिडियो बनाउने छु। अर्को कुरा, जसले गुरुबाट यस्तो दिव्य साधना लिनुभएको छ नि, गुरुको निन्दा गर्नुभयो भने तपाईँको पतन सुनिश्चित छ। गुरुदेवले यति निस्वार्थ रूपमा, थाहा छैन मैले जुन निस्वार्थ देखेँ, तपाईँले गुरुमा के स्वार्थ देख्नुभयो, गुरुदेवको त्यो इच्छा विपरीत तपाईँले कर्म गर्नुभयो भने कहीँ कतै तपाईँ मुक्त हुनुहुन्न। गुरु निन्दा पनि नगर्नुहोला, धेरै कुरा सिक्नु, अथाह ज्ञान छ गुरुदेवसँग। थाहा छैन यतिको गुरुदेव इन्डियामा पनि हुनुहुन्छ भने मलाई त्यो साधना गर्दै गर्दा भाव आएको थियो। हामीलाई नजिकको तीर्थ हेरा हुन्छ, हामी बाहिर कहाँ कहाँ खोजिरहेका हुन्छौँ अध्यात्मको नाममा। हामीले इन्डिया।